दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले हामीसँगै रहनुहोस्। दुर्गा प्रसाईको समूह र समाजवादी मोर्चाको एकै दिन चैत्र 15 गते विशाल प्रदर्शन मुठभेडको खतरा, सुरक्षा व्यवस्था कडा पार्न गृहमन्त्री रमेश लेखकको निर्देशन। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। प्रचण्डको फोटो जलाउने बमजन रिहा, एक महिलाको मृत्यु प्रकरणको अनुसन्धानका लागि 4 जना नियन्त्रणमा। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। ऊर्जा मन्त्रीले बनाएको समितिलाई काम नगर्न सर्वोच्च अदालतले लगाइदियो तगारो, कुलमान घिसिङको पक्षमा फैसला। प्रधानमन्त्री केपी शर्मा ओलीले पठाए अदालतको अवहेलना सम्बन्धी लिखित जवाब। के के लेखे त लिखित जवाबमा, यसबारेमा पनि विशेष जानकारी। पुतला जलाउँदै नेता बनेकाहरू फोटो जलाउनेलाई थुन्न थाले, जसले गर्दा ओली सरकारको चारैतिरबाट आलोचना। काङ्ग्रेस सहितको सरकार बन्ने माओवादीको दावी, सरकार परिवर्तनको चलखेल सुरु, पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा। दुर्गा प्रसाईले दिए बलियो रूपमा साथ। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू विरुद्ध दायर अदालतको अवहेलना सम्बन्धी मुद्दा गलत नियतबाट आएको दावी गरेका छन्। अधिवक्ता ओमप्रकाश अर्यालले दायर गरेको अदालतको अवहेलना सम्बन्धी मुद्दामा सर्वोच्च अदालतबाट जारी आदेशअनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले लिखित जवाब पठाउँदै निवेदन प्रथम दृष्टिमै खारेज भागिरहेको जिक्र गरेका छन्। त्यस्तै आफू विरुद्ध मुद्दा दायर हुनु न्यायिक प्रक्रियाको दुरुपयोगका रूपमा व्याख्या पनि गरेका छन्। न्यायालयका आदेशहरूको अवज्ञा गर्ने नियत नरहेको र हदबन्दी छुट सम्बन्धी परमादेश पनि कार्यान्वयनकै चरणमा रहेको जवाफमा उल्लेख गरेका छन्। उक्त निवेदन एउटा संवैधानिक अङ्गलाई अर्को अङ्ग विरुद्ध काम गर्न उक्साउने र राज्यको निकायका बीच द्वन्द्व सिर्जना गरी अन्य कसैको हितमा काम गर्ने उद्देश्यबाट प्रेरित रहेको प्रधानमन्त्री दावी छ। प्रधानमन्त्री प्रक्रियाबाट नियुक्त पदाधिकारीलाई अदालतले हटाउन नसक्ने दलिल पनि उनले पेश गरेका छन्। यति मात्रै होइन, गिरिबन्धु टी स्टेटले हदबन्दी छुटमा पाएको जग्गा घडेरीकरण गर्ने विवादास्पद परियोजनाको बचाउ पनि प्रधानमन्त्री ओलीले गरेका छन्। यस निवेदनमा प्रधानमन्त्री ओली र भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई अदालतको अवहेलना सम्बन्धी मुद्दामा कारवाही गर्नुपर्ने माग गरिएको छ। तर उनीहरूलाई विपक्षी बनाउँदा सर्वोच्च अदालतका रजिस्ट्रारले दरफेट दर्ता अस्वीकार गरिदिएका थिए। ओली र अधिकारीको नाम विपक्षीको सूचीबाट हटाएपछि मात्रै सर्वोच्च प्रशासनले निवेदन दर्ता गर्न मानेको थियो। ओलीले मुद्दाको प्रतिवाद गर्दा यसै विषयलाई मुख्य रूपमा उठाएका छन्। विपक्षीको सूचीबाट आफूहरूको नाम हटाए पनि पेट बोलीमा राखेर कारवाहीको माग गर्नुलाई गलत नियत र प्रथम दृष्टिमै खारेज भागिरहेको उल्लेख गरिएको छ। ओलीका तर्फबाट प्रधानमन्त्री कार्यालयका कानुन सचिव फणेन्द्र गौतमले पठाएको लिखित जवाफमा भनिएको छ, यसमा अवहेलनाको कारवाही गरी पाऊँ भनी निवेदनमा उल्लेखित विपक्षी बाहेकका व्यक्ति पदाधिकारी समेतलाई अदालतको अवहेलनामा कारवाही गरी पाऊँ भनी पर्न आएको निवेदन दरपेट भएपछि दरपेट गरिएको निवेदनको उही बेहोरा उल्लेख गरी विपक्षी खण्डमा उल्लेखित व्यक्ति पदाधिकारी हटाई निवेदन दर्ता गरेको देखियो। तर निवेदनमा विपक्षी खण्डमा नाम उल्लेख नभएको व्यक्तिलाई पेट बोलीमा कारवाहीको माग गरी गलत नियत राखी निवेदन दायर गरेको देखिँदा निवेदन प्रथम दृष्टिमै खारेज भागिरहेको छ। सरकारले नेपालको संविधान, प्रचलित कानुन तथा अदालतबाट भएका आदेशको सदैव सम्मान र पालन गर्दै आएको भन्दै कुनै पनि आदेश वा फैसला कार्यान्वयनमा बाधा नपुर्याएको र अवज्ञा नगरेको दावी लिखित जवाफमा पेश गरिएको छ। निवेदन प्रधानमन्त्री ओलीप्रति पूर्वाग्रह राखेर दायर गरिएको पनि लिखित जवाफमा पेश गरिएको छ। विपक्षीको समग्र निवेदन बेहोरा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीप्रति आक्रामक र पूर्वाग्रह देखिन्छ, लिखित जवाफमा भनिएको छ। यसको परिणाम निजले सम्मान्य प्रधानमन्त्रीको पद मुक्तको आदेश माग गरेबाट प्रष्ट भएको छ। निवेदकको माग दावीबाटै राजनीतिक प्रक्रियाबाट नियुक्त प्रधानमन्त्रीलाई निजको आफ्नो राजनीतिक अभिष्ट पूरा गर्न न्यायिक प्रक्रियाबाट पदमुक्त गराउने मनसाय देखिन आएको छ। यो निवेदन अदालतलाई राजनीतिक विवादमा समाहित गर्ने कलुषित भावनाबाट प्रेरित भएको आरोप लागेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फोटो जलाएको आरोपमा पक्राउ परेका राप्रपाको युवा संगठनका सदस्य सचिव निराजन बम रिहा भएका छन्। चितवनबाट आज हिजो आइतबार पक्राउ परेका बमलाई जिल्ला प्रहरी कार्यालय मकवानपुरले हिजो साँझ रिहा गरेको हो। बमको पक्राउको पछि प्रचण्डले समेत फोटो जलाउँदैमा गिरफ्तार गर्न उचित नहुने प्रतिक्रिया दिएसँगै बम रिहा भएका छन् र राप्रपाको पार्टी कार्यालयमा उनलाई स्वागत गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइन महसुल विवादमा times of day metering TOD meter अध्ययनका लागि गठन भएको अरविन्द कुमार मिश्र नेतृत्वको कार्यदललाई तत्काललाई काम गर्न रोक लगाउने गरी अन्तरिम आदेश जारी गरेको छ। आइतबार सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले उक्त कार्यदललाई काम गर्न तत्कालका लागि रोक लगाउने गरी अन्तरिम आदेश जारी गरेको हो। गत मङ्सिर 13 गते अधिवक्ता खडानन्द कणेल सहितले ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय मन्त्री दीपक खड्का मन्त्रीस्तरीय निर्णयबाट मङ्सिर 2 गते गठित टिओडी मिटर छानबिन कार्यदलका संयोजक प्राडा अरविन्द कुमार मिश्र, सदस्य चार्टर्ड एकाउन्टेन्ट सुजन कुमार काफ्ले र श्रीरामराज पाण्डे विरुद्ध सर्वोच्चमा रिट दायर भएको थियो। उक्त रिटमाथि इजलासले अन्तरिम आदेश जारी गरेको हो। ऊर्जा मन्त्रालयले गठन गरेको टिओडी मिटर जाँच समितिलाई काम गर्न रोक लगाउन माग गरेका थियौँ। कडेलले भने माग अनुसार अदालतले अन्तरिम आदेश जारी गरेको छ। विवादित विषयमा संसदीय समितिहरूमा समेत छलफल भइरहेको समयमा यसरी छिट्टै समिति गठन गर्नु कानुन सम्मत नभएकाले खारेजीको माग रिटमा गरिएको छ। प्राधिकरण र उद्योग बीच विवाद उत्कर्षमा पुगेपछि मन्त्री दीपक खड्काले कार्यदल गठन गरेका थिए। कार्यदललाई प्राधिकरणले काटेको बिल टिओडी मिटर अनुसार भए नभएको र गणना गरेको मिले नमिलेको जाँच गर्ने अधिकार दिएको थियो। लाल आयोगको प्रतिवेदन र प्राधिकरणले काटेको बिलको कार्यदलले अध्ययन गर्ने र त्यसअनुसार नमिले सच्याउन सिफारिस गर्ने कार्यादेश पाए पनि प्राधिकरणले टिओडी मिटरको डाटा उपलब्ध नगराएपछि कार्यदलले काम गर्न सकेको थिएन। प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङले कार्यदललाई अवैधानिक भन्दै टिओडी मिटरको डाटा दिन अस्वीकार गरेपछि सरकारले उनलाई स्पष्टीकरण सोधिराखेको छ। दर्शक महानुभाव, त्यसगरी राजसंस्था फर्काउने भन्दै राजावादीहरू उग्र बने पनि आफैमा भने चरम विग्रहको स्थितिमा छन्। गणतन्त्रको डेढ दशकपछि राजतन्त्र फर्काउने भन्दै तातेका राजावादी दल तथा समूह एकले अर्कालाई नस्वीकार्ने स्थितिमा पुगेका हुन्। अर्थात् राजालाई मान्ने तर एक अर्कालाई पटक्कै नमान्ने स्थिति उनीहरूको छ। यो अभियानमा ज्ञानेन्द्र राजेन्द्र प्रसाद लिग्देलको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापा नेतृत्वको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल रहेका छन्। तर यिनी दल र समूह बीच नै मुद्दाको अगुवाई कसले गर्ने, मुद्दा के हुने, को पूर्व राजाको विश्वासिलो बन्ने भन्नेमा विवाद र प्रतिस्पर्धा चलेको छ। फागुन 7 गते पूर्व राजाको सन्देशपछि उत्साहित हुँदै राजावादीले फागुन 25 गते काठमाडौँमा उनलाई भव्य स्वागत गरेका थिए। को हाबी हुने भन्ने अलमलका बीच यी सबै समूह पूर्व राजालाई स्वागत गर्न एयरपोर्टमा पुगेका थिए। आफ्नो हिसाबले उपस्थित भए पनि पूर्व तयारीका लागि उनीहरूले एउटा संयुक्त बैठक र आह्वान पनि गरेका थिएनन्। राजा आउनु अगाडि नै राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले स्वागतमा नजाने विषय आएको थियो। अन्तिममा उनी स्वागतका लागि गएका थिए। आफ्नो हिसाबले पूर्व राजाको स्वागत गरे पनि उनीहरूबीच हार्दिकता त छँदै छैन, मुद्दामा समेत समान धारणा छैन। त्यसको 2 दिनपछि नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले थापा र राजेन्द्र प्रसाद लिग्देलमाथि कटाक्ष गरेका छन्। राजसंस्थाविहीन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपाका दुई नेताहरू कमल थापा र राजेन्द्र प्रसाद लिग्देलले हस्ताक्षर नगरेको भए आज हाम्रो सनातन धर्म मासेर धर्मनिरपेक्ष राज्य हुने थिएन। राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थियो, प्रसाईले भनेका छन्। आज मलाई केही व्यक्तिहरूले कुनै अमुक शक्तिसँग मिलेर आन्दोलन अगाडि बढाउनु भन्ने सल्लाह दिँदै हुनुहुन्छ। 2079 फागुनमा ज्ञानेन्द्र र पारसलाई सँगै राखेर दुर्गा प्रसाईले महाअभियानको सुरुवात गरेका थिए। त्यसयता पूर्व राजासँग आफ्नो निकटता बढेको दावी गर्दै आएका प्रसाईले राप्रपाका नेतालाई बेवास्ता गर्दै आएका छन्। नबोले पनि पूर्व राजाले प्रसाईले गरेको सो कार्यक्रमलाई महत्त्व दिएका थिए। आफूले पीडितका लागि अभियान थालेको भन्दै दुर्गा प्रसाईले राजा स्वयं अगाडि बढेपछि उनीसँगै काम गर्ने बताएका छन्। राजेन्द्र प्रसाद लिग्देल र कमल थापालाई हलीको संज्ञा दिएका छन्। म ती सल्लाह दिने व्यक्तिलाई भन्छु, म गरिब विपन्न नागरिक, उत्पीडित वर्ग, बैंकले कालो सूचीमा राखेका नेपाली व्यवसायी, गाउँका दूरदराजमा बस्ने बैंक, लघुवित्त तथा सहकारी पीडितको साथी हुँ। म कसैको हलीसँग सहकार्य गर्न किमार्थ तयार रहन्न। अब राजा स्वयंले बोलिसकेपछि राजसंस्थाका विषयमा अरू कसैले धेरै बोलिरहन आवश्यक छैन, दुर्गा प्रसाईले सामाजिक सञ्जालमा लेखेका थिए। राजा स्वयं अगाडि बढिसकेपछि अब यो आन्दोलनको लिडर स्वयं राजा नै हुनुहुन्छ। म सारथी थिएँ, छु र रहिरहनेछु। म राजासँगै मिलेर काम गर्न चाहन्छु। हामीसँग मिलेर सडक आन्दोलनमा किमार्थ जान्न सबैलाई चेतना भया। उनले यस्तो प्रतिक्रिया दिएपछि यतिखेर राजावादी र गणतन्त्रवादी नेताहरूबीच टक्रावको सिर्जना समेत भएको छ।